हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूलाई र शुभचिन्तक जो जो यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मनसरा टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहेँ, एकमुष्ट अभिवादन गर्न चाहेँ। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेनछौँ। मनसरा टिम छ यहाँ, टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, टिमले गर्दै गर्ला। प्रचार प्रसारमा कमी नहोस्, पत्रकार साथीहरूलाई आग्रह। वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण फ्रन्ट रोमा पछाडि पनि हुनुहुने हाम्रो क्षेत्रको अग्रजहरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर प्रोड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मा मनसरा हेर्न सबैलाई आग्रह गर्छु। Thank you.
चाहिँ ठ्याक्क म यसै बिदाको बेला उता झापा गएको थिएँ, ती हेरेको थिएँ मैले हाम्रो फ्यामिलीसँग। मलाई चाहिँ एकदमै रिलेट भयो त्यो, किनभने मेरो साथीभाइहरू प्रायः धेरै जसो स्कुल पढ्दाखेरिको राई लिम्बू साथीहरू नै थिए। अनि त्यस्तो धान्ना त्यस्तो ऊहरूमा त्यो जुन जारीमा देखाइएको सिक्वेन्सहरूमा म एकदमै चाहिँ आबद्ध थिएँ। त्यस कारण म त मैले एकदमै इन्जोय गरेँ। अनि मैले त्यहीँबाट रामबाबुलाई चाहिँ फोन गरेर चाहिँ उपेन्द्रजीलाई पनि भनिदिनु, तपाईँको नम्बर मसँग दिएन, एकदमै फिल्म राम्रो लाग्यो, मैले एकदमै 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 आफू भिज्न पाएँ त्यो फिल्ममा भनेर भनेको थिएँ। र मनसारा पनि मलाई पूर्ण विश्वास छ यो फिल्मले जारीकै जस्तै त्योभन्दा अझ बढी यसले चाहिँ दर्शकको माया पाउँछ। र शैलेन्द्र भाइ भयो, प्रवीण भाइलाई मेरो धन्यवाद छ, मेनका बहिनी र मिरुना बहिनीलाई पनि धेरै धन्यवाद छ, उपेन्द्रजीलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो जसरी लुटले चाहिँ नेपाली फिल्मको चाहिँ एउटा सिनारियोलाई चेन्ज गरेको थियो, व्यावसायिक चलचित्रहरू कसरी बन्नुपर्छ अबको समयमा भन्ने एउटा बाटो देखाएको थियो। र अहिले यो जारीले चाहिँ नेपाली फिल्म यसरी पनि व्यावसायिक रूपमा सफल हुन्छ भन्ने एउटा मान्यता पनि स्थापित गरिदिएको छ। त्यो एकदमै हाम्रो इन्डस्ट्रीको लागि गौरवको कुरो हो र मनसाराले अझ त्यसमा एउटा थप चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने मलाई विश्वास छ। मेरो एकदमै भित्र हृदयबाटै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो फिल्मले अझ बढी सफलता प्राप्त गरोस्